नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी सामाजिकको एकाइ नम्बर 8 आर्थिक क्रियाकलाप अन्तर्गत बीमा भन्ने च्याप्टर पढ्दैछौँ है, इन्सुरेन्स भन्ने च्याप्टर पढ्दैछौँ। अब बीमा शब्द नयाँ होइन तपाईहरुको लागि, तपाईहरुले धेरै सुन्दै आउनु गर्नु भएको हो, तर यहाँ हामीले बुझ्नै पर्ने चाहिँ बीमाका प्रकारहरू छन् कि खास गरिकन लाइफ इन्सुरेन्समा यो whole life insurance, term life insurance र इन्डोमेन्ट लाइफ इन्सुरेन्स भनेर भन्छन्। कुन लाइफ इन्सुरेन्स लिँदाखेरि चाहिँ राम्रो हो अनि इन्सुरेन्सका एजेन्टहरूले हामीलाई कसरी बगलोल बनाइराखेका हुन्छन् भन्ने विषयमा म तपाईँलाई अन्तिममा जानकारी गराउँला। सुरुमा जाउँ कि इन्सुरेन्स भनेको के हो त, what is the insurance? त हामीले सर्टकटमा भन्छौँ insurance is an assurance. Insurance भनेको के हो, बीमा भनेको के हो त एउटा एसुरेन्स हो, भनेको ढुक्क हो। यानि कि तपाईँको जीवनमा भविष्यमा गएर केही अप्रिय घटनाहरू अथवा नराम्रा घटनाहरू घट्न सक्छ, त्यो प्रोबाबिलिटी हो, त्यो पोसिबिलिटी हो, त्यो हुन्छ भनेर हामीले ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ, तर हुन सक्छ। सो यदि त्यस्तो भइहालेमा त्यो क्षति बराबरको आर्थिक क्षतिपूर्ति प्राप्त गर्ने एउटा माध्यमलाई हामी के भन्छौँ, इन्सुरेन्स भनेर भन्छौँ। यानि कि इन्सुरेन्स भनेको एउटा माध्यम हो। कस्तो माध्यम हो भन्दा आर्थिक रूपको क्षतिपूर्ति पाउने माध्यम। कुनै पनि अप्रिय घटनाहरू भइहाले भने त्यसको बापत आर्थिक क्षतिपूर्ति पाउने एउटा मिडियम, एउटा माध्यमलाई हामी के भन्छौँ, इन्सुरेन्स अथवा बीमा भन्छौँ। त्यही मैले दिएको छु, बिमितले आफ्नो जीवन, सम्पत्ति वा दायित्वमा पर्न सक्ने जोखिमको आर्थिक नोक्सानीलाई कम गर्न सकिने माध्यम नै के हो त, बीमा हो। आर्थिक नोक्सानीलाई कम गर्न सक्ने माध्यम कसले, बिमितले, इन्सुर्ड भन्छन्। जसले बीमा गर्छ उसलाई बिमित भनिन्छ। जस्तो मानिलिउँ मैले गएर कुनै जीवन बीमा कम्पनीमा गएर आफ्नो जीवन बीमा गरेँ भने म बिमित भएँ है। र त्यो इन्सुरेन्स कम्पनीलाई हामी के भन्छौँ, बीमक भनेर भन्छौँ, इन्सुरर। त्यो इन्सुरेन्स कम्पनीलाई बीमक, जसले बीमा गराउँछ उसलाई बीमक भनेर भन्छ, याद गरिराख्नु है। त यसलाई अर्को तरिकाले पनि मैले लेख्दै छु, भविष्यमा आउन सक्ने अनिश्चित प्रकारका जोखिमलाई बीमकमा हस्तान्तरण गरी सोबाट भएको क्षतिपूर्ति प्राप्त गर्ने माध्यम भनेकै के हो त, बीमा हो। भविष्यमा त जे पनि हुन सक्छ, मान्छे मर्न सकिन्छ, एक्सिडेन्ट हुन्छ अथवा घर आगो लाग्ला अथवा अरू केही होला, गाडी एक्सिडेन्टमा पर्नु होला। सो त्यस्तो जोखिमबाट जुन नोक्सानी हुन्छ, आर्थिक नोक्सानी, त्यसलाई प्राप्त गर्ने, आर्थिक नोक्सानीलाई प्राप्त गर्ने एउटा माध्यम हो बीमा भनेको। अब एउटा सानो फ्याक्ट, हाम्रो नेपालको सबैभन्दा सुरुको बीमा कम्पनी कुन हो भनेर सोधिहाल्यो भने विक्रमसम्म 2004 सालमा स्थापना भएको नेपाल माल चलानी तथा वित्त कम्पनी लिमिटेड है। नेपाल माल चलानी तथा वित्त कम्पनी लिमिटेड नेपालको पहिलो बीमा कम्पनी हो। र अहिले हाम्रो नेपालमा चाहिँ सरकारी र निजी क्षेत्र गरी 25वटा बीमा कम्पनीहरू कार्यरत छन्। कतिवटा? 25वटा। अब कतिपय बीमा कम्पनीहरू हाम्रो सरकारले पनि चलाएको छ र कतिपय बीमा कम्पनीहरू निजी क्षेत्र, प्राइभेट सेक्टरले पनि चलाएका छन्। तर जस्तोसुकै खालको बीमा कम्पनी होस्, हाम्रो सरकारको नीति नियम ऐनहरू अनुसार नै चल्छ है। त जम्मा जम्मी 25वटा बीमा कम्पनीहरू कार्यरत छन्। अब यहाँ मेन जाउँ हाम्रो बीमाका प्रकारहरू, यो चाहिँ हामीले अलिक बुझ्नुपर्ने कुरा छ कि, किनकि हामीले पनि कति बीमा गरिराखेका हुन्छौँ, तपाईँको बुवाले आमाले गर्नुभएको होला, तपाईँले पनि अब बीमा गर्छु भन्ने सोच्नु भएको होला अथवा गरिसक्नु भएको छ होला। त्यही थोरै हामीले कुरा बुझ्नुपर्ने छ। त बीमाका प्रकारमा दुई प्रकारका हुन्छन्, एउटा हो जीवन बीमा, अर्को हो निर्जीवन बीमा। मेन गरी चाहिँ हामीले बुझ्नुपर्ने हो जीवन बीमा है। त यहाँ हेर्नुहोस्, जीवन बीमालाई पनि हामीले तीन प्रकारमा डिभाइड गर्छौँ। एउटा आजीवन जीवन बीमा, होल लाइफ इन्सुरेन्स, अर्को सावधिक जीवन बीमा, इन्डोमेन्ट लाइफ इन्सुरेन्स, र म्यादी जीवन बीमा, टर्म लाइफ इन्सुरेन्स। धेरै जसो मान्छेहरूले चाहिँ सावधिक जीवन बीमा गरिराखेका हुन्छन्। किन गरिराखेका हुन्छन् म त्यो भन्छु, तर सावधिक जीवन बीमा गर्नु भनेको चाहिँ सबैभन्दा धेरै बक्लोल हुनु हो, यो पनि म तपाईँलाई बुझाउँछु। ल, सुरुमा जाउँ आजीवन जीवन बीमा। अब आजीवन जीवन बीमा होल लाइफ इन्सुरेन्स भनेको के हो भने, बीमामा एउटा कुरा तपाईँले सुरुमा याद गर्नु पर्यो। के याद गर्नु पर्यो भने तपाईँले कति पैसाको बीमा गर्दै हुनुहुन्छ। मानिलिउँ तपाईँ मरिसक्नुभयो, अब जीवन बीमा भने त जीवनको बीमा हो, तपाईँ मरिसक्नुभयो भने मरिसकेपछि कति पैसा पाइन्छ त, कति कभर गरिन्छ, 1 करोड, 5 करोड, 10 करोड हो, एउटा यस्तो खालको मनी हुन्छ कि कतिको बीमा गरेको भनेर। र जतिको बीमा गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँले केही पैसा तिर्नुपर्छ, जसलाई हामी प्रिमियम भन्छौँ अथवा बीमा शुल्क। महिना महिनामा अथवा वर्ष वर्षमा तपाईँले सर्टेन पैसा बीमा कम्पनीलाई तिर्नुपर्ने हुन्छ, जसलाई हामी प्रिमियम, इन्सुरेन्स प्रिमियम अथवा बीमा शुल्क भनेर पनि भन्ने गर्छौँ। सो बीमा शुल्क तपाईँले सर्टेन टाइमसम्मको लागि तिर्नुपर्छ, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, यसरी सर्टेन टाइमसम्म बिमा शुल्क तिर्नुपर्छ। तपाईँ मरेपछि अनि त्यो पैसा चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ। कतिको भनिएको छ, 1 करोड, 2 करोड, 5 करोड, कतिको बिमा गरिएको छ त्यो चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ। यति कुरा चाहिँ सुरुमा बुझ्नु पर्यो। अब जाउँ आजीवन जीवन बिमामा, होल लाइफ इन्सुरेन्स। यसमा कस्तो हुन्छ भने तपाईँले सुरुमा छान्नु पर्यो कतिको बिमा गर्ने भनेर, 1 करोडको गर्ने कि 50 लाखको गर्ने कि अथवा 5 करोडको गर्ने कि। मानिलियो तपाईँले 5 करोडको चाहिँ जीवन बिमा गर्ने भन्नुभयो अनि इन्सुरेन्स कम्पनीसँग कन्ट्र्याक्ट पेपर साइन गर्नुभयो। अब के हुन्छ भने तपाईँले चाहिँ हरेक महिना पैसा तिर्नुपर्छ। मानिलियो तपाईँले हरेक महिना हजार हजार रुपियाँ तिर्नुभयो भने वर्षको 12,000 तिर्नुभयो होइन, त वर्षको 12,000 तपाईँले 5 करोडको जीवन बिमा गर्दै हुनुहुन्छ। मानिलियो 20 वर्षको लागि जीवन बिमा गर्नुभएको छ, होल लाइफ इन्सुरेन्स गर्नुभएको छ, तर तपाईँले 20 वर्षसम्म चाहिँ पैसा तिरिराख्नु पर्यो। सो 20 वर्षसम्म तपाईँले वर्षको 12,000 12,000 तिरिराख्नुहुन्छ। त्यो 20 वर्षभित्र मानिलियो 10 वर्षमा तपाईँको मृत्यु भयो भने तपाईँले जुन 5 करोडको बिमा भनेको थियो नि त्यो 5 करोड पैसा पाउनुहुन्छ। कुरो बुझ्नुभयो? तपाईँले त के पाउनुहुन्छ र, तपाईँ त मरिसक्नुभयो। तपाईँले जो अर्को नोमिनी राख्नु भएको हुन्छ, जसले पाउँछ भनेर राख्नु भएको छ उसले पाउँछ। मानिलियो तपाईँ 20 वर्षमा मर्नु भएन, तपाईँ 30 वर्षमा मर्नु भयो भने के हुन्छ भने 20 वर्षसम्म तपाईँले पैसा तिरिराख्नुपर्छ बिमा शुल्क, बाँकीको 10 वर्ष तपाईँले तिर्नु पर्दैन र 30 वर्षमा तपाईँको मानिलियो 30 वर्षपछि तपाईँको मृत्यु भयो भने तपाईँको नोमिनी को छ उसले पैसा पाउँछ। यो हो होल लाइफ इन्सुरेन्स। अर्को जाउँ, यो म्यादी जीवन बिमा पनि पढिहालौँ न, त्यसपछि म सावधिकमा आउँछु। म्यादी जीवन बिमा भनेको चाहिँ टर्म लाइफ इन्सुरेन्स। अब टर्म लाइफ इन्सुरेन्स भनेको चाहिँ कस्तो भने 10 वर्षको लागि अथवा 15 वर्षको लागि सर्टेन टाइम पिरियडको लागि यो बिमा चाहिँ गरिन्छ र यदि त्यो टाइमभित्र तपाईँको मृत्यु भयो भने तपाईँले जो नोमिनी राख्नु भएको छ उसले पैसा पाउँछ। अब 5 करोडको बिमा गर्नुभएको छ भने 5 करोडको बिमा 15 वर्षसम्म गर्नुभएको छ भने तपाईँले मानिलिउँ 5 वर्षमा मर्नुभयो भने त्यो 5 करोड रुपियाँ तपाईँको नोमिनीले पाउने भयो। तर तपाईँ 15 वर्षपछि मर्नु भएन, अब 15 वर्षको लागि बिमा गर्नुभएको थियो तर 15 वर्ष पछि पनि मर्नु भएन भने तपाईँले त्यो बिमा शुल्क बापतको कभर पाउनुहुन्न, भनेको पैसा फिर्ता तपाईँले पाउनुहुन्न। त फरक के रहेछ भने होल लाइफ इन्सुरेन्समा तपाईँ मरे पनि त्यो जुन टाइम छ, टाइम फ्रेम 20 वर्ष 30 वर्ष, त्यो टाइम फ्रेमभित्र मरे पनि बाहिर मरे पनि पछि मरे पनि तपाईँले पैसा चाहिँ पाउनुहुन्छ। टर्म लाइफ इन्सुरेन्समा कस्तो हुन्छ भने तपाईँ त्यो समयभित्र मर्नुभयो भने मात्रै पैसा पाउनुभयो, त्यो समयभन्दा पछि मर्नुभयो भने पैसा पाउनु भएन। तर फरक के हो भने आजीवन जीवन बिमामा जुन बिमा शुल्क हुन्छ नि प्रिमियम, त्यो धेरै हुन्छ, तर टर्म म्यादी जीवन बिमामा एकदमै कम हुन्छ। जुन तपाईँले बिमा शुल्क अथवा प्रिमियम तिर्नुहुन्छ नि त्यसमा चाहिँ एकदमै कम हुन्छ। यो फरक हो। अब अर्को जाउँ सावधिक जीवन बिमा। अब सावधिक जीवन बिमा भनेको चाहिँ कस्तो भने नि यसमा चाहिँ सर्टेन टाइमसम्म मानिलिउँ 20 वर्षको लागि तपाईँले बिमा गर्नुभएको छ, बिमा शुल्क 5 करोडको गर्नुभएको छ, टोटल चाहिँ तपाईँले 5 करोड मर्नुभयो भने तपाईँले 5 करोड रुपियाँ पैसा पाउनुहुन्छ भनेर यसरी गर्नुभएको छ इन्डोमेन्ट सावधिक जीवन बिमा। अब मानिलिउँ तपाईँ 20 वर्षभित्रमै मर्नुभयो भने तपाईँले जुन 5 करोड पैसा छ त्यो पाउनुहुन्छ। होइन तपाईँ 20 वर्षमा मर्नु भएन, 30 वर्षपछि मर्नुभयो भने तपाईँले जुन 20 वर्ष छ नि, 20 वर्षको टर्म गरेको छ नि, त्यो 20 वर्षपछि तपाईँले त्यो पैसा पाउनुहुन्छ। पैसा तपाईँले जसरी पनि पाउनु नै हुन्छ। र यसमा फरक के छ भने यो सावधिक जीवन बिमामा तपाईँ मर्नुभयो भने पैसा पाइयो, जतिको इन्सुरेन्स गरेको छ त्यो पाइयो नै, र तपाईँले जति जम्मा गरेर राख्नुभएको छ नि पैसा, हो त्यो पैसा पनि तपाईँले फिर्ता पाउनुहुन्छ। भन्नुको मतलब मानिलिउँ तपाईँले आज बिमा गराउनु भयो, 1 वर्षपछि तपाईँ मर्नुभयो, 20 वर्षको लागि बिमा गराउनु भएको थियो, 1 वर्षपछि नै मर्नुभयो, जम्मा 20,000 रुपियाँ तिरेर तपाईँ मर्नुभयो भने तपाईँले अब 1 करोड 5 करोडको बिमा गर्नुभएको छ भने 5 करोड पाइयो र तपाईँले कति पैसा जम्मा गर्नुभएको थियो 20,000 रुपियाँ, त्यो 20,000 रुपियाँ पनि फिर्ता पाउनुहुन्छ। भनेपछि त यो राम्रो भयो होइन, तपाईँलाई पनि राम्रो लाग्यो नि होइन। इन्सुरेन्स गरेको पैसा पनि फिर्ता पाइयो र टोटल शुल्क मरेपछि जति पाइने त्यो पनि पाइयो, त डबल पाइयो यो त। त्यही भएर मान्छेहरूले धेरै यो गर्छन् कि सावधिक जीवन बिमा गर्छन्, तर यो चाहिँ नगर्नु। किन? किनकि यसमा जुन बिमा शुल्क हुन्छ नि त्यो एकदमै धेरै हुन्छ क्या, एकदमै धेरै। म्यादीमा सबैभन्दा कम, योभन्दा धेरै आजीवन जीवन बिमामा, र आजीवन जीवन बिमाभन्दा सबैभन्दा धेरै चाहिँ सावधिक जीवन बिमामा यो बिमा शुल्क हुन्छ, इन्सुरेन्स प्रिमियम हुन्छ। तपाईँले यो इन्सुरेन्स प्रिमियम तिर्नुभन्दा त बरु ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्नुभयो भने नै धेरै ब्याज पाउनुहुन्छ अथवा धेरै पैसा पाउनुहुन्छ क्या। कुरो बुझ्नुभयो नि? यदि तपाईँ मर्नु भएन भने चाहिँ, मर्नु भयो भने त ठिकै हो होइन, तर मर्नु भएन भने चाहिँ तपाईँले ब्याङ्कमै राखेर फिक्स्ड डिपोजिटमा राख्नुभयो भने नै धेरै ब्याज पाउनुहुन्छ। त्यही भएर यो सावधिक जीवन बिमा चाहिँ तपाईँले नगर्दा राम्रो है, अथवा गर्दा पनि हुन्छ, तर सावधिक जीवन बिमा गरियो भने इन्सुरेन्स कम्पनीलाई चाहिँ धेरै फाइदा हुन्छ। यो चाहिँ एब्सोल्युटली हो। टर्म लाइफ इन्सुरेन्स अथवा होल लाइफ इन्सुरेन्स भन्दा सावधिक जीवन बिमा गरियो भने तपाईँलाई फाइदा होस् नहोस्, इन्सुरेन्स कम्पनीलाई चाहिँ बहुत मजाको नै फाइदा हुन्छ। यो भयो लाइफ इन्सुरेन्स अथवा जीवन बिमाको विषयमा जानकारी। अर्को छ नन लाइफ इन्सुरेन्स, निर्जीवन बिमा। निर्जीवन बिमा भनेको तपाईँको सवारी साधनहरूको हैन, मोटरसाइकल, कार अथवा घरको अथवा भनौँ पशुपन्छीहरूको, बालीनालीहरूको यदि बिमा गरिन्छ भने त्यसलाई चाहिँ निर्जीवन बिमा भनिन्छ। यो निर्जीवन बिमा चाहिँ के गरिरहनुपर्छ भने रिन्यू गरिराख्नुपर्छ कि अब सर्टेन कन्ट्र्याक्ट गरिएको हुन्छ, बिमित र बिमक बिच एउटा सर्टेन सम्झौता अथवा कन्ट्र्याक्ट गरिएको हुन्छ, त्यो अनुसार सर्टेन टाइममा रिन्यू गरिराख्नुपर्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले आफ्नो मोटरसाइकलको चाहिँ इन्सुरेन्स गर्नुभएको छ भने हरेक वर्ष वर्षमा त्यो मोटरसाइकलको जुन इन्सुरेन्स छ त्यो रिन्यू गरिराख्नुपर्छ। रिन्यू गर्नु भएन भने के हुन्छ भने तपाईँको मानिलियो एक्सिडेन्ट भयो भने पनि तपाईँले त्यो इन्सुरेन्स बापतको पैसा पाउनुहुन्न है। सो यो सवारीकोमा अनि कृषि यो बालीनालीमा तपाईँको बालीनाली यदि खेर जान्छ भन्ने डर लागेको छ भने तपाईँले यो पानी परेन, धान बाली गयो अथवा खडेरी लाग्यो भने त तपाईँले पैसा पाउनुहुन्छ नि त। त्यस्तो बेलामा इन्सुरेन्स गर्छन् मान्छेहरूले, पशु बिमा गर्छन्, घरको आगलागी भइहाल्यो भने घरको लागि बिमा गरिया हुन्छ। त्यो सबै निर्जीवन बिमा अन्तर्गत परे। अब बिमा गर्दाखेरि चाहिँ तपाईँले एउटा कुरा के याद गर्नु पर्यो भने ठग्ने पनि हुन्छन् के, कसै कसैले चाहिँ यो बिमा गर्ने भनेर ठगेर पैसा खाइ पनि राखेका हुन्छन्। त्यही भएर जो बिमा अभिकर्ता हुन्छ, जो बिमा गर्ने कम्पनी हुन्छ, त्यो चाहिँ एकदम तपाईँले राम्ररी छनौट गर्नु होला। कानुनले मान्यता दिएको चाहिँ मान्यता प्राप्त संस्थानहरूलाई मात्रै हेर्नु होला है त। त्यही भएर मैले यहाँ लेखिदिएको छु, जीवन वा निर्जीवन बिमा गराउँदा बिमा अभिकर्ता आधिकारिक हो वा होइन भनी थाहा पाउनुपर्छ र आफूले पाउने सुविधाको पनि जानकारी राख्नुपर्छ। अब आफूले के के सुविधा पाइन्छ जुन मैले तपाईँलाई बुझाएँ इन्डाउमेन्टमा, होल लाइफमा, सबै कुराहरू तपाईँले बुझ्नुपर्छ है। अब बिमाबाट के फाइदा हुन्छ त भन्ने कुरामा छ। फाइदा चाहिँ के हुन्छ? एउटा अनिवार्य बचत हुन्छ। तपाईँले बिमा शुल्क तिर्नै पर्यो भने तपाईँको त बचत हुने नै भयो नि त हैन, बचत गर्ने बानी त बस्यो, सो अनिवार्य रूपमा बचत हुने भयो। अर्को हानि नोक्सानी विरुद्ध क्षतिपूर्ति, अब कुनै हानि नोक्सानी भइहाल्यो भने त्यसको बापतको आर्थिक क्षतिपूर्ति तपाईँले पाउनुहुन्छ नै। तेस्रो बोनस पाइने। अब कहीँ कहीँ चाहिँ कस्तो हुन्छ भने बोनस पनि पाइन्छ। जस्तो कि मैले तपाईँलाई भने नि, यो इन्डाउमेन्ट लाइफ पोलिसीमा के हुँदो रहेछ, बोनस पाइने रहेछ नि होइन, त्यसलाई हामी बोनसको रूपमा लिन सक्छौँ। 1 करोडको इन्सुरेन्स गर्नुभएको छ, 1 करोड पनि पाउनुभयो, प्लस आफूले जम्मा गरेको पैसा यानि कि बोनस पनि तपाईँले पाउनुभयो। त बोनस पनि कुनै कुनै पोलिसीमा पाइन्छ, अब कन्ट्र्याक्ट के छ, सम्झौता के भएको छ त्यो अनुसार हो। अनि बिमा अवधिपछि एकमुष्ट रकम पाइन्छ। त बिमा जब सकिन्छ, बिमा अवधि पश्चात के हुन्छ भने एकमुष्ट धेरै रकम पाइन्छ कि, तर टर्म लाइफ इन्सुरेन्समा त पाइन्न, होल लाइफ र इन्डाउमेन्टमा त पाइन्छ नि त होइन, आजीवन जीवन बिमा र सावधिक जीवन बिमामा त पाइन्छ। सो एकमुष्ट पैसा भयो भने, धेरै पैसा भयो भने तपाईँले कहीँ लगानी गर्न सक्नुहुन्छ, बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, यो फाइदा भयो। अर्को चाहिएमा ऋण पनि लिन सकिन्छ। अब इन्सुरेन्स कम्पनीमा तपाईँले मानिलिनु बिमा गर्नुभएको छ भने तपाईँलाई अब कुनै बेलामा ऋण चाहियो भने तपाईँले त्यहाँबाट ऋण पनि लिन पाउनुभयो नि त। चाहिएको बेलामा, खोजेको बेलामा ऋण पाउनु पनि ठुलो कुरा हो है। सो ऋण पनि पाइने भयो, बिमाको फाइदा। सो यस्ता चाहिँ फाइदा छन्। तपाईँले महत्त्व सोधे पनि फाइदा सोधे पनि यही कुराहरू लेख्न सक्नुहुन्छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, बिमाको बारेमा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, यदि केही नबुझेको कुरा छ भने तपाईँले एकचोटि मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र यस्तै यस्तै हाम्रो भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ नबिर्सनु है त। हस् त ल, धन्यवाद।